के हो नातिनीलाई तेल लगाएको टिकटक बनाउने नेपाली हजुरआमा अस्ट्रेलियामा पक्राउ परेको घटना? आफ्नी 2 वर्षीय नातिनीमाथि यौन दुर्व्यवहार गरेको र त्यसको भिडियो टिकटकमा राखेको भन्दै अस्ट्रेलियन प्रहरीले एक 50 वर्षीय नेपाली महिलालाई पक्राउ गरेको छ। गएको सोमबार एसिटी पुलिसिङ अस्ट्रेलियाको राजधानीमा सेवा दिने प्रहरी सङ्गठनले प्रकाशित गरेको विज्ञप्ति अनुसार गत 27 जनवरीका दिनको यो घटनाको विषयमा अस्ट्रेलियन सङ्घीय प्रहरीको बालबालिका संरक्षण एकाइमा उजुरी परेको थियो। टिकटकका प्रतिनिधिहरूले उक्त सामग्रीबारे सुरुमा बाल शोषण विरुद्धको अस्ट्रेलियन सेन्टरमा जानकारी गराएका थिए र त्यसपछि यो घटनाको अनुसन्धानमा समेत टिकटकले साथ दिएको उल्लेख छ। त्यसपछि यो विषय यौन शोषण तथा बाल दुर्व्यवहार हेर्ने टिम र अस्ट्रेलियन प्रहरीको बाल दुर्व्यवहार विरुद्धको टिमलाई संयुक्त रूपमा जिम्मा लगाइएको थियो। यसै क्रममा गएको आइतबार ती महिलामाथि सर्च वारेन्ट जारी गरिएको थियो र दक्षिणी क्यानबेरा स्थित निवासबाटै ती महिला पक्राउ परेकी हुन्। सोमबार उनलाई राजधानी एसिटी मेजिस्ट्रेट अदालतमा पेश गरिएको थियो। उनीमाथि 10 वर्ष मुनिका बालबालिका विरुद्ध अमर्यादित, आपराधिक तथा अश्लील गतिविधि गरेको र बाल शोषण वृद्धिको सामग्री उत्पादन गरेको लगायतका अभियोग लगाइएको छ। टिकटकमा राखिएको उक्त भिडियो सामग्री भने फेला पर्ने बित्तिकै हटाएको उल्लेख छ। अदालतमा प्रहरीका थुप्रै सदस्यहरूको साथमा देखा परेकी ती महिलालाई कडा शर्त राखेर रिहा गरिएको छ, जसमा अन्य व्यक्तिको निगरानी बिना उनले बच्चा अघि उपस्थित हुन नपाउने र मोबाइल फोन तथा इन्टरनेट पहुँच समेत गर्न नपाइने बताइएको छ। ती महिलालाई फेब्रुअरीको अन्तिमतिर पुनः अदालतमा उपस्थित हुन भनिएको छ। प्रहरीले ती महिलाको नाम र राष्ट्रियता भने खुलाएको छैन, तर एबिसी न्युज अस्ट्रेलियाले भने ती महिला नेपाली भएको उल्लेख गरेको छ। अस्ट्रेलियामा रहेको पूर्व नेपाली पत्रकार सरल गुरुङले ती महिलाका ज्वाइँले आफूलाई छोरीको शरीरमा तेल लगाउँदै गरेको भिडियो टिकटकमा राखेकै कारण प्रहरीले पक्राउ गरेको कुरा बताएको उल्लेख गरेका छन्। ती हजुरआमा केही महिना अघि नातिनीकी हेरचाहका लागि अस्ट्रेलिया पुगेकी थिइन्।